अर्थात् बिगतलाई फर्केर हेर्दा भनेर शीर्षक राखेर मैले कविता वाचन गर्दैछु। कुन शब्द के विधि पुर्याई गरुला म खै सम्बोधन, साष्टाङ्ग दण्डवत गर्छु माता पिता मेरा गुरुजन। आसीन सकल अतिथिजनलाई गर्छु म प्रणाम, जन्मदाता ज्ञानदाता जाने यिनै चार धाम। थिए ओडै प्रमुख दत्ते खत्री, थियो दबाव नै अति, मूलधार एउटै थियो एकठिक शिक्षा प्रेमी जति। बिना दस्तखत थिएन सम्भव एक रत्ती नै पनि, शिक्षा शाखा गएका थिए दत्ते देखालो बिरामी बनी। शिक्षा प्रेमी मनबहादुरले छिउलोले बोकिकन गएका थिए टोपबहादुर पनि हाँसै रोकिकन। खल्याङभरि थियो गहुँ मेथी पाँच बिसै सतिरिकन, कमाइ लाग्ला दण्ड अहिले लाखौँ थियो त्यो कालको धन। खडा गर्नु थियो विद्याको मन्दिर थियो कठिन यसै, जुधे मध्यरातमै जग जोगाउन थिएन डर निमेषै। दत्य भरे चियो बसी बलिभद्रे कोर्थे जगमन्दिरको, दत्य भरे चियो बसी बलिभद्रे कोर्थे जगमन्दिरको। हरिश्चन्द्र मनबहादुर चिर्थे अज्ञानता जन्जिरको। थियो छानो निलो गगनको आसन तृणभूमि, थियो छानो निलो गगनको आसन तृणभूमि। अज्ञानी ती शिष्यजनलाई ज्ञान दिन्थ्यो टौवा मुनि। थियो जुग अज्ञानी बहुतै थिए बाझा मगजहरू, रोपी बीज बोधत्वको फेरिए अज्ञानी लवजहरू। पार्यौ परास्त ती शिक्षाका बैरीहरू, भयो तिम्रै जित। कमान सिंह हरिश्चन्द्र मनबहादुर महान शिक्षाविद। हो तिम्रै बल बुद्धि विवेकले नै सार्थक रूप लियो, फुलायौ सृजनाका कुसुम यो धरातल बाझै थियो। गयौ कठै चरी समान नभमा उड्दै कहाँ हो पर, छाडी गयौ टुहुरा बनाई अन्त त्यो स्वर्ग कहाँ छ र। सम्झिन्छु म ती काल अचेल सम्झी फर्की आउने भए, म बन्थे चेलो तिमी गुरु फेरि त्यो चोला आउने भए। पुष्प समाई पावै परिनमन गरी लगाई सातै फन्को, मुक्त कण्ठकले जपिरहनेछौ नाम ती सकल जनको। सुनिकन यी शब्द पुष्पहरू झुटो भनी जो कहला, सुनिकन यी शब्द पुष्पहरू झुटो भनी जो कहला। शाश्वत छ जसको दसैँ इन्द्रिय साँचो कथन यो रहला। शाश्वत छ जसको दसैँ इन्द्रिय साँचो कथन यो रहला। हस्, thank you.